हेलो विद्यार्थी भाइ बहिनीहरू, नमस्कार, नमस्ते। के सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। र आज तपाईहरूको नेपाली व्याकरण खण्ड अन्तर्गतको भाग 31 लिएर म यहाँ कालका जुन किसिम थियो, तीन किसिमको हुन्थ्यो काल। कति किसिमको हुन्छ काल त? तीन किसिमको, वर्तमान, भूत र भविष्य। वर्तमान काल लिएर म यहाँ उपस्थित भइसकेको छु। तपाईहरू ध्यानपूर्वक यता हेर्नुहोला। अब यहाँ वर्तमान काल भनेको के त? कुनै काम अहिले भइरहेको बोध गराउने शब्दलाई वर्तमान काल भनिन्छ। कुनै काम अहिले भइराखेको हुन्छ भने त्यसलाई के बुझ्ने त? वर्तमान काल बुझ्ने। जस्तै म गीत गाउँछु, हामी कथा भन्छौँ, तिमी नाच गर्छौ, यी सबै उदाहरणहरू के हुन्छन्? वर्तमान कालका उदाहरणहरू हुन्। त्यसैगरी अब वर्तमान कालका पनि किसिम छन्। यो वर्तमान काल चाहिँ तीन किसिमको हुन्छ। वर्तमान काल तीन किसिमको, वर्तमान काल पनि तीन किसिमको, सामान्य वर्तमान, पूर्ण वर्तमान र अपूर्ण वर्तमान। काल चाहिँ कति किसिमको हुन्छ त? तीन किसिमको। काल कति किसिमको? तीन किसिमको, सामान्य वर्तमान काल, पूर्ण वर्तमान काल र अपूर्ण वर्तमान काल। अब यहाँ छ सामान्य वर्तमान काल। काल कति किसिमको? तीन किसिमको, सामान्य वर्तमान काल, पूर्ण वर्तमान काल र अपूर्ण वर्तमान काल। अब सामान्य वर्तमान काल भनेको के त? कुनै काम वर्तमान समयमा सुरु हुनै लागेको अवस्थालाई, कुनै पनि काम वर्तमान समयमा सुरु हुनै लागेको अवस्थालाई, जस्ट कुनै काम सुरु हुने भएको अवस्थालाई के बुझ्ने त? सामान्य वर्तमान काल भनिन्छ। कुनै काम सुरु हुन लागेको छ भने त्यसलाई के बुझ्ने त? वर्तमान समयमा कुनै काम सुरु हुन लागेको छ भने, स्टार्ट हुन लागेको छ भने त्यसलाई के बुझ्ने त? सामान्य वर्तमान काल। अब सामान्य जस्तै म भात खान्छु, हामी पुस्तक पढ्छौँ, यी यहाँ कामहरू के त भर्खर सुरु हुन लागेकै छ। अब यहाँ मेन यो हो तालिका हो, यो तालिका तपाईहरू याद गर्नुहोला। यो तालिकाबाट तपाईहरूलाई एक्जाममा सहज हुन्छ, किनभने सोध्छ तपाईहरूको लागि। जस्तै अब सामान्य वर्तमान कालको तालिका छ यहाँ, जस्तै मसित, हामीसित यहाँ क्रियापदहरू लागेको छ। यो क्रियापदहरू तपाईहरू याद गर्नुहोला। यो क्रियापद जबसम्म याद गरेन तबसम्म तपाईहरूलाई समस्या हुन्छ। तपाईहरूको होमवर्क भयो, गृह कार्य भयो, यो तालिका याद गरेर भोलि आउनुहोला र म सबैलाई सोध्छु है। ठिक छ? हो, ठिक छ। ल, अब त यो तालिका तपाईहरू लेखिसक्नुभयो सबैजना? हो, यो तालिका लेखिहाल्नु। अब म अर्को भिडियोमा तपाईहरूको पूर्ण वर्तमान काल लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा, ग्रुपहरूमा सेयर पनि गरिदिनु होला र जहाँ कुनै समस्या छ, कतै बुझेन, त्यो तपाईहरू त्यो समस्या जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट मार्फत तपाईहरू कमेन्ट गर्न सक्नुहुन्छ। यतिकै भन्दै आजको भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद। नमस्कार, नमस्ते।